So we'll take questions from audience if you have any.
है तपाईँको
What is actually the main reason behind formation of curvature in the space-time?
के कारण हुन्छ होइन? अनि कर्वेचर स्पेस टाइममा कर्वेचर कसरी बन्छ? भर्खरै हामीले यो होल हाम्रो यो लेक्चरमै हामीले के कुरा बुझ्यौँ भन्दाखेरि जहाँ मास छ, बुझ्नु भएन, जहाँ मास छ त्यसले चाहिँ नजिकको भिसिनिटीमा के गर्छ, त्यसले कर्भ बनाउँछ। जस्तै बच्चा बेला गुच्चा खेल्नु भएको छ भने गुच्चा खेल्दाखेरि सानो खालमा खसाल्नलाई हामी खेल्छौँ नि, त्यति नै हो टार्गेट थियो, त्यो खेलेर जित्यो भने भइहाल्यो। सो त्यो कर्वेचर कसरी बन्यो भन्दाखेरि पहिला त हामीले हातले बनायो, तर ब्रह्माण्डमा त्यो कसरी बनेको भन्दाखेरि जहाँ मास छ त्यो मासले कर्वेचर, तर मासै नभए पनि त्यहाँ कर्वेचर बनाउँछ। त्यो कर्वेचर कसले बनाउँछ भन्दाखेरि ग्राभिटेसनल वेभ जस्तो चिजहरूले पनि त्यहाँ बनाइरहेको छ। त्यो कर्वेचर सानो कर्वेचर हुन्छ, त्यो भनेको म्याथमेटिकल्ली क्रिस्टोफल सिम्बल भनेर भन्छ होइन। तर अब यो धेरै लामो हुन्छ त्यो विश्लेषण गऱ्यो भने, तर हामी जेनरल नलेज अनुसार चाहिँ के हुन्छ त भन्दाखेरि मास भए पनि त्यहाँ कर्वेचर हुन्छ, फ्ल्याट स्पेस भए पनि ग्राभिटेसनल वेभ जस्तो कारणले गर्दाखेरि त्यहाँ कर्वेचरहरू डेभलप भइरहेको हुन्छ।
त्यो अब हजुरले त्यो स्क्वायर र सर्कल, बिग सर्कल देखाउनु भएको थियो नि त, भने अब त्यो स्क्वायर र सर्कलको मासमा अलिकति पनि डिफ्रेन्ट भएबाट त्यो थट एक्सपेरिमेन्टको रिजल्ट डिफ्रेन्ट आउँदैन?
अलि इलाबोरेट गर्नुहोस्।
अब एउटा सर्टन बिग सर्कल छ, अब एउटा सर्टन स्क्वायर छ, बिग स्क्वायर छ, तर हाम्रो त्यो स्क्वायर र सर्कलको बिचमा मास डिफ्रेन्स आयो अरे अलिकति त। अब त्यो मास डिफ्रेन्स आएपछि हाम्रो थट एक्सपेरिमेन्ट पुरै चेन्ज हुन्छ नि, एज किनभने कर्वेचर त मासले गर्दा बन्छ।
Nice question. तपाईँलाई अब यसको लागि म एन्सर क्वेसन तपाईँहरू सबैले बुझ्नु भएको छ। यो थट एक्सपेरिमेन्ट जुन बिग सर्कल र बिग स्क्वायरलाई मासै डिफ्रेन्स छ भने के हुन्छ? क्याभेन्डिस एक्सपेरिमेन्ट सुन्नु भएको छ? क्याभेन्डिस एक्सपेरिमेन्टले के दिन्छ? क्याभेन्डिस एक्सपेरिमेन्ट सुन्नु भएको छैन? क्याभेन्डिस एक्सपेरिमेन्ट भन्ने एकजना मात्र त्यो मान्छे हो जसले चाहिँ मास डिफ्रेन्स होस् जेसुकै होस् जी will be जी भनेर क्यापिटल जी ग्राभिटेसनल कन्सट्यान्ट चाहिँ जतिसुकै मास फरक भए पनि जी एउटै हुन्छ भनेर उसले एक्सपेरिमेन्टले प्रुभ गर्ने मान्छे भनेको क्याभेन्डिस भनेर भन्छ। क्याभेन्डिस एक्सपेरिमेन्ट क्लासिकल एक्सपेरिमेन्ट। तर उसको एक्सपेरिमेन्ट आजको दिन पनि प्रिन्सटन युनिभर्सिटीमा गर्छन्, लेजर राखेर गर्छन्। क्याभेन्डिसले जति निकालेको छ पोइन्टको पछाडि बढ्ला, डेसिमलको पछाडि, तर त्यही एन्सर। सो अब तपाईँको एन्सर क्वेसन के भयो, त्यो सर्कलको रिङको मास फरक छ, मास फरक भयो भने त्यो फरक होला। ग्राभिटीमा फ्री फल हुँदाखेरि वेटलेसनेस हुन्छ नि, माससँग डिपेन्डै भयो, थर्डैमा सकिसक्यो, क्याभेन्डिसै चाहिएको किन? बुझ्नुभयो? तपाईँ मोटो हुनुभयो या पातलो हुनुभयो मतलब भयो, त्यो सेपकोमा मतलब भयो, तर वेटमा चाहिँ मतलब भएन। किन भन्दाखेरि उसलाई चाहिँ के मात्र फिल गर्नु छ, त्यो कर्वेचरसँग मात्र फ्री फल भइरहेछ नि त, हो किन? फ्री फलमा उसलाई वेटलेस छ, जतिसुकै खस वेटलेस छ, त्यही भएर उसलाई फरक। सेटिस्फाइड? अरू
त्यो माथिबाट त्यो स्क्वायर र सर्कल झर्दा होइन, त्यो नजिक आउँछ भन्ने त बुझियो, त्यसको सेप चाहिँ चेन्ज हुने हो कि यो देखा मात्रै हो?
हुने नै हो, एकदमै हुने नै भयो है। मैले यहाँ त्यसलाई नै भनेर त्यो टाइडल इफेक्ट जुन मैले अर्को स्लाइड देखाएँ नि, त्यसलाई म अहिले ब्याक गर्छु। यो चाहिँ सानो स्केल भएर देखिन्न, तर एक्चुअलीमा चाहिँ यो भइरहेको छ। तपाईँले यो देख्नु भएको छ भने अर्थलाई त मुनले तानेकै छ, टाइड बढ्ने भएकोले गर्दाखेरि टाइडल इफेक्ट आएको हो नि त। समुद्रको टाइड बढ्ने भयो नि त, किन फुल मुनमा देखिने भयो नि त, एलाइन एउटैमा एलाइन भयो होइन। भनेपछि त त्यो टाइड देखियो, कारण के भन्दाखेरि फोर्सले गर्दाखेरि देखियो। अब अघिकोमा चाहिँ के हो त, जोमेट्रीमा काम गर्छ। यो जोमेट्री कस्तो भन्दाखेरि तपाईँले भन्नुभएको चाहिँ एक्चुअली हुन्छ कि हुँदैन भन्दाखेरि हुने नै भएकोले गर्दाखेरि नहुने भएको भए त यो त कन्सेप्टै फाल्थ्यो होला नि त आइन्स्टाइनको कन्सेप्ट त।
जस्तै यो कन्डिसनमा यो पनि सेन्टरमै जानु पर्यो, हेर्नुहोस् है, यो पनि सेन्टरमै जानु पर्यो, यो पनि सेन्टरमै जानु पर्यो भनेपछि त सर्कल अझ ह्युज हुनु पर्यो कि बिग हुनु पर्यो। यो सानो सर्कलमा इफेक्ट देखिन्न, ठुलो सर्कल भयो भने चाहिँ देखिन्छ।
माथिको पनि त सेन्टरमै जानु पर्यो, माथिको पनि त सेन्टरमै जानु पऱ्यो, बराबरै भयो त अनि फेरि गोलै भयो,
हो, माथिको पनि हो र यसो भिजुलाइज गर्नुहोस् न, माथिको पनि जानै पर्यो, बराबरमै हो।
माथिमा कम ग्रेभिटी लाग्यो।
हो, माथिकोमा कम पनि लाग्ने भयो एउटा कुरा त, तलको र माथिकोमा फरकै लाग्ने भयो, तर यता र यताको लागि त प्यारलली उत्तिकै ग्राभिटी लाग्दैन। एकदमै ह्युज सर्कल के, एकदमै ह्युज सर्कल। यो सानोको लागि इमेजिन गरेको फेलै हुन्छ नि, ह्युजको लागि माथिको लागि ग्राभिटी तलको लागि ग्राभिटी फरक हुन्छ, तर यता र यता त बराबर हुन्छ, सेम टाइममा खुसी भएपछि त यो चाहिँ रिलेटिभिस्टिकमा पनि देखिन्छ।
भनेपछि तलबाट माथि जाँदा चाहिँ ट्याक्क हुनु पऱ्यो, त्यस्तो हुन्छ नि।
तलबाट चाहिँ माथि फाल्ने यो हो, यो के भयो एकदमै राइट बेस्ट एन्सर, तपाईँले एन्सर भयो। तलबाट माथि फाल्दाखेरि के हुनु पर्यो, फुकेर जानु पऱ्यो नि, फुकेर जानुपर्छ हो किन? यो भनेको त्यही होइन, वेभलेन्थ हेर्नुहोस्, सानो वेभलेन्थ रेड लाइट तपाईँले रेड फाल्नुभयो माथि पुग्दाखेरि ब्लू फाल्नु, या अथवा ब्लू फाल्नुभयो माथि पुग्दाखेरि रेड भयो, वेभलेन्थ नै चेन्ज भयो, त्यही एउटा वेभलेन्थ। कारण किन? अघि त्यही कन्सेप्ट भएर हो कि, नत्र यो कन्सेप्ट यो के हो, यो त प्रुफै भएको नि होइन। लाइट तपाईँले फाल्नुभयो भने त माथि पुग्दाखेरि त रेड लाइट फाल्यो भने, ब्लू लाइट फाल्यो भने माथि पुग्दाखेरि माथिको अब्जर्भर छ भने उसले त रेड लाइट देख्छ। अब उनीहरू दुईजना झगडा गर्ने हो र होइन नि, के हो अब्जर्भरको डिस्क्रिपेन्सी भनेकै त्यही हो, फिजिक्समा जहिले पनि आउने कारण त्यही हो। धेरै क्वेसन नल्याउँ, हामी चिया खाने थियौँ भने अर्को स्पिकर पनि उहाँहरूले धेरै बेर कुर्नु भएको छ। सो म अब यहाँ म भन्छु, म तपाईँलाई एड्रेस गर्छु, तपाईँको पनि म दुईवटा क्वेसन म लिन्छु, तपाईँको एउटा र यताबाट एउटा म लिन्छु, होइन उता होइन यता होइन, अघिदेखि तपाईँको एउटा क्वेसन लिन्छु होइन, दुईवटा क्वेसन लिन्छु। अनि त्यसपछि बाँकी हामी चिया खानेमा भेटौँला। म अमृत क्याम्पसमै छु होइन, प्लिज तपाईँहरूले मलाई भेट्नुहोस् होइन। त्यसपछि हामी तपाईँहरू जति क्वेसन छन् इमेलमा राम्रो हुँदैन होइन, हामी धेरै छलफल गरौँला, म तपाईँहरूलाई सिकाउला फर्दर एकै दिनमा सबै क्वेसन एन्सर हुँदैन, हामी फर्दर चिया खाने टाइममा चाहिँ अर्को स्पिकर हुनुहुन्छ, हाम्रो गेस्ट हुनुहुन्छ, उहाँको पनि अलिकति हाम्रो अर्को प्रोग्राम पनि बाँकी छ, त्यही भएर म दुईवटा क्वेसन मात्र लिन्छु, प्लिज तपाईँको क्वेसन सोध्नुहोस्, एउटै मात्र क्वेसन सोध्नुहोस् है।
जस्तो यो ब्ल्याक होलभित्र होइन कुनै मेटेरियल गयो भने सर त्यो एक्रेसन डिस्क हुन्छ अनि त्यो रोटेट भएर प्लाज्मा स्टेट बनाउँछ होइन सर, अनि त्यसले चाहिँ फोटोन इमिट गर्छ होइन सर। अनि त्यो फोटोन इमिट त बाहिर आउँछ र सर, किनभने त्यसको त स्पिड इलेक्ट्रोम्याग्नेटिक रेडिएसनको स्पिड त लाइटको भेलोसिटी बराबर हुन्छ, लाइट त तपाईँको बाहिर आउन सक्दैन भने त्यो चाहिँ आउन सक्छ र सर, त्यो रेडिएसनमा चाहिँ ब्ल्याक होलबाट बाहिर सर।
नाइस क्वेसन, मेबी सरले पछि भन्नु होला इन्फर्मेसन बारेमा, क्वान्टम ग्राभिटीको बारेमा। म अलिकति मात्र भन्छु के हो त भन्दाखेरि यो भनेको नामै पनि इन्ट्रेस्टिङ छ, हकिङ रेडिएसन सुन्नु भएको छ? हकिङ रेडिएसन सुन्नु त भएको है, नाम मात्रै सुन्नु भएको, त्यसो त्यति सुन्नुभएको पनि पुग्छ क्या।
नाम मात्रै सुन्यो।
हकिङको यो प्याराडक्स के भन्दाखेरि ब्ल्याक होलले चाहिँ सबै चाहिँ खान्छ अरे, तर त्यो खाएको लाइट अर्को चाहिँ लाइट कसरी इमिट गर्छ त ब्ल्याक होल? अब त्यो एक्रेसन डिस्क भनेको त इभेन्ट होराइजन भन्दा टाढाको भयो, त्यो स्केप हुन्छ हुन्छ, त्यो त गाह्रै भयो। जस्तो कि अघि पनि सन इभेन्चुअली ब्ल्याक होल भयो भने नजिक 2.9 त हो नि, त्योभन्दा पछाडि त स्केप हुन त पाइहाल्ने, तर ब्ल्याकै होलबाट चाहिँ स्केप पनि हुन्छ, त्यसलाई भन्छ इन्फर्मेसन प्याराडक्स। यसको एन्सर चाहिँ हकिङले चाहिँ हकिङ रेडिएसनको थ्रुबाट आएको बित्नुभन्दा अगाडि चाहिँ हकिङ रेडिएसनको बारेमा धेरै चर्चा भयो, धेरै चर्चा भयो, धेरै फेमस, धेरै डिस्कसन। सबैभन्दा बढी डिस्कसन चाहिँ के भयो त भन्दाखेरि तर्क चाहिँ लियोनार्ड सस्केन्डसँग धेरै भयो। नामै चाहिँ ब्ल्याक होल वार हो, बुकै छ ब्ल्याक होल वार भन्ने। तिनीहरूको बिचमा धेरै नै डिस्कसन भयो। तपाईँको क्वेसन नै हो, हेर्दाखेरि सिम्पल क्वेसन हो। 20औं वर्ष दुईजनाको बिचमा डिस्कसन भयो। किन भन्दाखेरि साँच्चै ब्ल्याक होलबाट फोटो निस्किन्छ भन्दाखेरि म्याथमेटिकली चाहिँ निस्कियो, तर एक्चुअली निस्किन्छ कि निस्किँदैन हामी नो। सरको भर्खर पेपर पब्लिस भएको छ, मैले हेरेको थिएँ। यो बारेमा उहाँले अझ विस्तृत रूपमा अझ इन्फर्मेसनको बारेमा, इन्फर्मेसन लसको बारेमा उहाँले भन्नुहुन्छ है। म यसको विशेषज्ञ होइन sir. Okay, last question, very last होइन, लास्ट भेरी लास्ट हो। अरू बाँकी हामी चिया खाने टाइममा क्याजुअल गफ गरौँला।
हजुर, त्यही बोल्नु भन्नुहोस्।
सो न्युटोनियन ग्राभिटीमा चाहिँ के अरे, न्युटोनियन ग्राभिटीमा जुन हाम्रो के अरे ग्राभिटी र इलेक्ट्रिक फिल्डहरूको केही पनि कपलिङ छैन होइन, यस्तै आइन्स्टाइनको ग्राभिटीमा चाहिँ कपलिङ हुन्छ कि हुँदैन इलेक्ट्रिक फिल्डहरूको र अनि के अरे ग्राभिटेसनल फिल्डहरूको चाहिँ?
एउटा चाहिँ नाम छ के छ, thank you. यति मात्र क्वेसन हो होइन। यसमा के छ त भन्दाखेरि म्याथमेटिकल प्रुफ चाहिँ गर्नु छ। जस्तै आइन्स्टाइन फिल्डमा चाहिँ इलेक्ट्रिक फिल्ड राख्यो भने त्यसले बिहेभ गर्छ, म्याग्नेटिक फिल्ड राख्यो भने त्यसले बिहेभ कस्तो गर्छ, फरक के छ गर्छ। तर एउटा चाहिँ के गर्छ भन्दाखेरि त्यसले कन्जर्भेसन प्रिन्सिपल चाहिँ फलो गर्छ कि अहिले गर्दैन। सो आइन्स्टाइनको फिल्ड इक्वेसनमा अर्को एउटा चाहिँ जस्तै इलेक्ट्रिक राख्यो भने म्याग्नेटिक राख्यो, तर न्युटनमा चाहिँ राखेको भने कुलम्स ल भनेको न्युटनकै फर्मुला हो नि त होइन, Q1 Q2 by R square होइन। अब यहाँ आइन्स्टाइनकोमा मैले अर्को फिल्ड राखेर दिएँ भने तपाईँले फेरि नबुझ्नु होला, तर यसमा चाहिँ यो अघिको क्वेसनमा दुवैतिरको टी म्यु चाहिँ त्यो कन्जर्भ हुन्छ कि जहिले पनि त्यो कन्जर्भ हुन्छ। सो इन्ट्रेस्टिङ के छ त भन्दाखेरि कन्जर्भ भएको कारणले गर्दाखेरि नि ब्ल्याक होलको त्यत्रो एकदमै एक्सट्रिम कन्डिसनमा पनि देखिने इएम चाहिँ त्यहाँ जस्तो छ यहाँ पनि देखिरहेको कारण ग्राभिटेसनल कारणले त्यही भएर यदि नभएको तपाईँको यो जुन म्याथमेटिकल क्वेसन छ नि नभएको भए यो यहाँसम्म पनि त्यति नै देखिन थियो। त्यही भएर कन्जर्भ भएकोले गर्दा म्याथमेटिकल एक्सपेरिमेन्टको पनि थियो। Okay, thank you very much. तपाईँहरूको क्वेसनलाई मैले धेरै धेरै धन्यवाद दिएँ। मैले आजको क्लास यो बुझ्नुभयो।